तर 60,000 वर्ष बसेर गंगा सागर नुहाउँदा जो फल प्राप्त हुन्छ त्यो फल चाहिँ बराह क्षेत्रमा क्षणद्वयम दुई क्षण मात्रै बस्दा प्राप्त हुन्छ भनेर हाम्रा ठुल्ठुला सन्तहरूले प्रमाणसहित हिजो यहाँ भन्नुभयो। मैले त 24 घण्टा यहाँ बसेर हामीले राम्रो बानी बेहोराको साथ आफूलाई अनुशासित राखेर भगवानको नाम उच्चारण गर्दा ओम भन्दा, राम भन्दा, ओम नमः शिवाय भन्दा जो कृपा हुन्छ त्यो चाहिँ अन्य क्षेत्रभन्दा 10,000 वर्ष तपस्याको बराबर 24 घण्टा भन्ने थाहा पाएको थिएँ। तर अहिले थाहा भयो कि 60,000 वर्ष तपस्या गर्नु र यहाँ एकछिन चतरामा आएर कौशिकीको दर्शन गर्दै हनुमानजीको दर्शन गरेर हनुमान चालिसा पढ्यो भने उसले 60,000 वर्ष तपस्या गरेको फल त यहाँ पाइने रहेछ। त्यो कति महान हाम्रो बराह क्षेत्र हो कि होइन, थाहा पाइयो त? हाम्रो बराह क्षेत्रको एक एक कण माटो माटोमा परमात्माले धेरै शक्ति, ऊर्जा, एनर्जी भरेको छ। तर यो कहिले काम आउँछ हामीलाई? हेर्नुहोस्, तपाईहरुले सलाई देखेको छ? सलाई, आगो पार्ने सलाई, सलाईको डब्बा भित्र काँटीसहित सलाईको डब्बालाई चाहिँ मुनि राख्नु, माथिबाट अनि ओदान राख्ने, अनि त्यो माथि भातको भाँडो राख्ने। भात पाक्छ। के गर्नुपर्छ त्यसको लागि? कसरी बाल्नुपर्छ? सलाईलाई कोरेपछि के हुन्छ? हो, त्यस्तै अब त्यो सलाईमा त आगो पहिलेदेखि थियो नि, थिएन र? थियो। तर नकोरेको सलाईको आगोले केही काम गर्छ त? छुँदा पनि चिसो नै हुन्छ, केही गर्दैन, केही पाक्दैन, प्रकाश पनि आउँदैन, आउँछ त? हो। त्यसै गरी तपाई हामी सबैभित्र सुपर नलेज छ। के छ? सबैभन्दा श्रेष्ठतम ज्ञान जो चाहिँ हामी सबैमा छ। तर कसरी छ? जसरी सलाईको डब्बाभित्रको आगो जस्तै। जबसम्म सलाईलाई हामीले कोर्दैनौँ काँटीलाई, तबसम्म आगो बल्दैन। ठिक त्यसै गरी तपाई हामी सबैको भित्र चाहिँ साक्षात भगवान बस्नुहुन्छ। हामी भित्र नै हनुमानजी हुनुहुन्छ, हामी भित्र नै शिवजी हुनुहुन्छ, हामी भित्रमा नै लक्ष्मीजी हुनुहुन्छ, हामी भित्र नै सरस्वती हुनुहुन्छ। सरस्वती माता हामी भित्रै बस्नुहुन्छ। अब तिनलाई चाहिँ हामीले यदि आफ्नो व्यवहारमा ल्याउन सक्यौँ भने कोही काम लाग्दैन। सराई नकोरिकन कोरेको सलाईमा पनि बलेको सलाईमा पनि त्यहाँ इन्धन चाहिन्छ, चाहिन्छ चाहिँदैन? हो। तो ठिक त्यसै गरी पहिलो कुरा त हामीले यो बुझ्नु पर्यो कि सलाई कोर्दा आगो बल्छ भने झैँ हामीले भगवान हनुमानजीको मन्दिरमा आएर परिक्रमा गर्दा, यज्ञशालामा आएर परिक्रमा गर्दा, कौशिकीको दर्शन गर्दा, मातापिताको चरणमा ढोग्दा, सरहरूको आज्ञा पालन गर्दा, सरहरूलाई नमस्ते गर्दा, आफूभन्दा ठुला सबैलाई नमस्ते आदर गर्दा हामी भित्रको चाहिँ त्यो डिभाइन एनर्जी जो छ, पवित्र शक्ति जो छ, सुपर नलेज जो छ, त्यो चाहिँ हाम्रो व्यवहारमा, हाम्रो आचरणमा, हाम्रो मेमोरीमा आउँछ, जसले गर्दा हामीलाई पढ्न सजिलो हुन्छ। हामी असल बच्चा बन्छौँ। सबैले ओहो कस्तो असल बाबु, असल नानी भन्ने त्यो प्यार पाइन्छ, सबैको प्यारो होइन्छ। साथसाथै तपाईँ प्रतिदिन क्लासमा एक राम्रो स्टुडेन्टको पहिचान बन्छ, सँगै तपाईँ सबैभन्दा ज्यादा मार्क लिएर उत्तीर्ण हुन सकिन्छ। केवल स्कुलकै मात्र फर्स्ट होइन, पुरा स्टेटको, पुरा देशको पनि टपर हुन सकिन्छ। तर त्यो जब हुन सक्छ जब चाहिँ हामी मातापितालाई नियमित प्रणाम गर्नुपर्छ। यसको साइन्टिफिक कारण छ। मातापिता, गुरु, सन्त सत्पुरुषहरू जो हुनुहुन्छ, हाम्रा टिचरहरू जो हुनुहुन्छ, उहाँहरूको हाम्रो प्रति जो थिङ्किङ छ त्यो पोजिटिभ थिङ्किङ छ।
हर समय मेरो स्कुलको विद्यार्थी सबैभन्दा टप होस् भन्ने हाम्रो स्कुलको सरहरूलाई भइरहेको हुन्छ। त्यसै गरी हाम्रो घरको गार्जेन्सहरूलाई सबैभन्दा राम्रो श्रेष्ठ असल बच्चा चाहिँ मेरो होस् भन्ने हर मातापितालाई हुन्छ। हुन्छ कि हुँदैन भन्नु त? सबैभन्दा राम्रो बनाउनको लागि हाम्रो मातापिताले कति दुःख सहेर दिनभरि टन्टलापुर घाममा होस् कि जाडोमा होस् कि पानी परेको बेला होस् कि आफू नखाइकन होस् कि एक एक रुपियाँ कमाएर अत्यन्त मेहनत गरेर अनि हामीलाई चाहिँ राम्रो लुगा दिएर, राम्रो खाना दिएर, टिफिन भरिदिएर, पकेट मनी दिएर हामीलाई स्कुल पठाउनुहुन्छ कि मेरो बाबु मेरो नानी चाहिँ असल चरित्रवान, अनुशासित र सबैभन्दा राम्रो भएर मेरो घरलाई, मेरो देशलाई, मेरो परिवारलाई सजाउँछ भन्ने सोच सबैले राखेको हुन्छ हर मातापिताको। त्यसै गरी हाम्रो स्कुलको सरहरूको पनि यही भावना हुन्छ कि सर सुन सुन ध्यान दिएर बोल्न मिलेन नि, एकदम साइलेन्ट भएर सुनिरहु ध्यान दिएर। त्यस्तै गरी हाम्रो सरहरूले पनि हामीमाथि धेरै दुःख गर्नुभएको हुन्छ। आफ्नो पिरियडमा पढाउने सरहरूले चाहिँ सबैभन्दा मेरो पिरियडका बच्चाहरू ज्यादा जान्ने हुन् भन्ने भावना, यस्तो पोजिटिभ भावना बोकेको हुन्छ। जब हामीभन्दा ठुलो मान्छेले हाम्रो प्रति यस्तो किसिमको पोजिटिभ भावना बोक्नुहुन्छ त हामीभन्दा ठुलो मान्छेको शरीरमा ग्राभिटी पावर ज्यादा हुन्छ। ग्राभिटी बुझ्छौ? कतिले बुझ्नुहुन्छ? हात उठाउ त। थोरैले बुझ्नुहुन्छ। जस्तो हाम्रो अर्थ पृथ्वी जो छ यसले हर वस्तु आफूतिर तान्छ। कोही वस्तु माथितिर फ्याँक्यो भने पनि कहाँ जान्छ? मुनि आउँछ। त्यो के सिद्धान्तबाट आउँछ? केले? यसलाई हामी गुरुत्व आकर्षण शक्ति भन्छौँ। के भन्छौँ? त हर व्यक्तिमा ग्राभिटी हुन्छ, हर वस्तुको ग्राभिटी हुन्छ, हर पदार्थमा गुरुत्व आकर्षण शक्ति हुन्छ। तर त्यो माध्यम चाहिँ पृथ्वी हो। पृथ्वीमा जो पनि छ ऊ सबैमा छ, तर कसैमा थोरै कसैमा धेरै। जस्तो फर इक्जाम्पल चराहरूमा सबैभन्दा थोरै ग्राभिटी हुन्छ। उनीहरूलाई पृथ्वीको ग्राभिटी कम गर्ने कला त्यो क्षमता हुन्छ। और सबैभन्दा ज्यादा एनिमल्सहरू जो छ ज्यादाभन्दा ज्यादा ग्राभिटी हुने त्यो हो हाथी, भैँसी। तिनीहरूभन्दा पनि सबभन्दा पोजिटिभ ग्राभिटी हुने चाहिँ गाई। गाईमा चाहिँ हाम्रो शरीरमा भएको सबै नेगेटिभिटीलाई आफूतिर तान्ने क्षमता हुन्छ। त्यो भएर गाई सब प्रकारले पवित्र हुन्छ। गाईको छेउमा मात्रै बस्यो भने पनि हाम्रो बडीमा भएका, हाम्रो माइन्डमा भएको जति पनि नेगेटिभिटी छ त्यसलाई गाईको ग्राभिटीले आफूतिर तानिदिन्छ र हामीलाई पोजिटिभ एनर्जी दिन्छ। त्यसै गरी पिपलको रुख, त्यसै गरी तुलसी, त्यसै गरी बेल, अमला, हैन, दुबो, केरा, आँप, यो वृक्षहरूले पनि उनीहरूको ग्राभिटीले हाम्रो शरीरको एनर्जीलाई नेगेटिभ जो एनर्जी छ त्यसलाई आफूतिर तान्छ र हामीलाई पोजिटिभ एनर्जी दिन्छ, हामीलाई हेल्थ, माइन्ड सब प्रकारले फिटनेस प्रदान गर्छ। और सरहरूमा जस्तो आफूभन्दा ठुला मान्छेहरूको पनि हामीभन्दा ज्यादा ग्राभिटी हुन्छ। जो जति ठुलो पोस्टमा हुन्छ र उमेरले ठुलो हुन्छ ती सबैमा हामीभन्दा ज्यादा ग्राभिटी हुन्छ। तर खास गरेर पोजिटिभ ग्राभिटी कोसँग हुन्छ भन्दाखेरि हाम्रो सरहरूसँग हुन्छ, स्कुलको सरहरूसँग, अनि सबैभन्दा ज्यादा मातापिताहरूसँग हुन्छ। अनि मातापिताहरूभन्दा पनि सबभन्दा ज्यादा जो स्पिरिचुअल महात्माहरू जो हुन्छन्, जो एनलाइटमेन्ट भइसकेका सिद्ध महापुरुषहरू हुन्छन्, उहाँहरूमा ज्यादा हुन्छ। त उहाँहरूले के गर्नुहुन्छ त भन्दा सदैव हामीलाई हाम्रो प्रति उहाँहरूको थिङ्क चाहिँ पोजिटिभ हुन्छ, यो राम्रो भइदियोस्, यो राम्रो भइदियोस्। त्यो ज्यादा ग्राभिटी भएको मान्छेले कस्मिक एनर्जी आफूतिर तान्छ अनि फेरि पृथ्वीले आफूतिर तान्छ। त्योभन्दा पहिले यदि अगाडि बसेको कोही जीवित प्राणी छ अथवा मनुष्य छ भने त्यो चाहिँ पृथ्वीतिर नगएर सिधा विद्यार्थीहरूमा जान्छ, जो चाहिँ नम्र स्वभाव।
श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम सुनसरी।